अन्तर्क्रियामा राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले निजामती सेवामा दलित समुदायको कोटा प्रणाली मार्फत सहभागिता भएको 16 वर्ष र स्थानीय तहको नेतृत्वमा पहुँच बढेको करिब 10 वर्ष पुगेको भए पनि दलित समुदायको सशक्तिकरणका लागि समीक्षा गर्न आवश्यक रहेको बताए। दलित समुदायको सशक्तिकरण र आगामी कार्यदिशाको संवैधानिक आयोग, प्रदेश सभा तथा संघीय संसदबाट संस्थागत समीक्षा आवश्यक रहेको उनको भनाइ छ। उनले पछिल्लो समय दलित शब्दको विकल्पबारे पनि गम्भीर बहस उठाइरहेको र त्यससँग सम्बन्धित विवादहरूको निरूपणका लागि राष्ट्रिय दलित आयोग सक्रिय रूपमा काम गरिरहेको उल्लेख गरे।
दलित शब्दको विकल्पको विषयमा पनि कुरा यावत रूपमा उठिराखेको छ र दलित आयोगमा सबभन्दा धेरै आउने यस्ता यस्ता विवादका विषयहरू पनि छन्। त्यसकारणले कुनै घटनाको विषयमा आयोगले यो गर्यो कि यो गरेन कि भन्ने सम्बन्धमा म जान चाहन्न, किनकि आयोगले त्यसमा एकदम धेरै प्रयत्न गरेको छ।
नेपाली कम्युनिस्ट पार्टीका सांसद गणेश बहादुर विश्वकर्माले दलित महिला तथा मानव अधिकार आयोगहरूले गरेका सिफारिसहरू सरकारले कार्यान्वयन गर्न आनाकानी गर्ने गरेको भन्दै असन्तुष्टि जनाए। उनले निर्वाचन आयोग, लोकसेवा आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सिफारिसहरू कार्यान्वयनमा जाने भए पनि मानव अधिकार सम्बन्धी आयोगका सुझावहरू बेवास्ता हुने गरेको बताए।
राष्ट्रिय मानवाधिकार आयोग, दलित आयोग, महिला आयोग वालाले चाहिँ सिफारिस गर्यो भने एउटा पनि कार्यान्वयन हुँदैन। लोकसेवा आयोग, निर्वाचन आयोग, अख्तियार दुरुपयोग आयोगले चाहिँ एउटा ठस्स के लेखे कि त्यसपछि त होइन कारवाही सुरु हुन्छ। हेर्नु, त्यस कारणले गर्दाखेरि हाम्रो राज्य सत्ता त त्यस्तो न छ। मानौ हामीलाई त एकचोटि म अहिले मोहनलाल आचार्यजी चाहिँ सामान्य हुनुभएको छ, उहाँहरू म जाने सुदूरपश्चिममा हेर्दाखेरि म चाहिँ मानवाधिकार कर्मीहरू दार्चुलातिर गएका थियौँ। मानव त्यो बेलाका माओवादी साथीहरूले हामीलाई चाहिँ घेराबन्दीमा राखेर के भन्नु भने तपाईँहरू चाहिँ राजा ज्ञानेन्द्रको चाहिँ पैसा लिएर आएको हो भनेर होइन, उहाँहरूलाई हामीहरूलाई त एनजिओ नै भन्छ अहिलेको हाम्रो सरकार संरचना पार्टीहरूले होइन।
नेपाली कांग्रेसकी सांसद हरिना देवी कामीले सरकारले दलित समुदायप्रति अझै पनि उपेक्षापूर्ण व्यवहार गरिरहेको आरोप लगाइन्। उनले सिन्धुलीमा हालै भएको दलित समुदायसँग सम्बन्धित घटनाप्रति सरकारको ध्यान आकर्षण गराउँदै सबै नागरिकमाथि समान व्यवहार सुनिश्चित गर्न राज्य गम्भीर हुनुपर्ने बताइन्।
यो दलितको घटनामा पनि छुट्टै घटना पनि हो। फेरि यो दलितलाई सरकार पक्षले पनि अहिले अवहेलना गरेको र कुनै कुराहरूमा सुनवाई पनि नभएको अवस्था, त्यसमा पनि अब हाम्रै जातको त्यहाँ घटना घटिसकेपछि त्यहाँ हामीले आवाज उठाउनु जरुर थियो र जानु पनि जरुर थियो। त्यो आवाज त्यहाँ सिन्धुली गएर उठाउने होइन, हामीले यहाँ सरकार पक्षलाई ध्यान आकर्षण गराउन चाहन्छु भन्न चाहन्छु म। किनभने हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षले हामीले सरकार पक्षलाई त्यहाँ भन्न चाहन्छु। हाम्रा मान्यज्यूहरू त्यहाँ गए, त्यो घटना अनुगमन अथवा कुन तरिकाले गयो त्यो एकदम सामाजिक सञ्जालमा एकदम भयानक रूपले लिएको पनि छ। त्यहाँ बोलिएका शब्दहरू, त्यहाँ बोलिएका हरेक कुराहरूलाई पनि त्यो घिसारेर लिन्छौँ, तानेर लिन्छौँ भन्ने शब्द पनि अपमानजनक थियो भन्न चाहन्छु म। किनभने हामी मानव हौँ, मलाई हुने व्यवहार र सिडिओलाई हुने व्यवहार, त्यहाँको सम्बन्धित पक्षलाई हुने व्यवहार सबैलाई एकदम के भन्छन् समानान्तर होस्।
दलित समुदायको संवैधानिक अधिकार, प्रतिनिधित्व र सशक्तिकरणको प्रभावकारिताको विषय अन्तर्क्रियामा बोल्ने अधिकांश वक्ताहरूले दलित समुदायको अधिकार सुनिश्चित गर्न र कानून कार्यान्वयन र संस्थागत उत्तरदायित्वलाई बलियो बनाउनु पर्नेमा जोड दिएका थिए। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।